हेलो नमस्ते everyone, welcome to Kecho Mind TV। अहिले युएका सम्पूर्ण सार्वजनिक स्थल, सार्वजनिक सवारी साधन, हवाईजहाज, रेल आदिको सफाई एवं निर्मलीकरण गर्नको लागि मार्च 26 देखि अप्रिल 5 सम्म राष्ट्रिय निर्मलीकरण अभियान सञ्चालन गरिएको छ। यस अवधिभर राति 8 बजेदेखि बिहान 6 बजेसम्म कर्फ्यु जारी गरिएको छ। सर्वसाधारणलाई हिँडडुल गर्न बाहिर निस्किन सम्पूर्ण रूपमा बन्देज छ। यस अवधिमा दिनभरि भिडभाड हुने सार्वजनिक स्थल, बजार तथा औद्योगिक क्षेत्र बन्द गरिए पनि अत्यावश्यक सेवा भने नियमित सञ्चालन हुँदै आएको छ। गत शुक्रबार युएमा पुनः 2 नेपाली कोरोनाबाट संक्रमित भएको पुष्टि भयो। स्वास्थ्य तथा रोकथाम मन्त्रालय अनुसार शुक्रबार र शनिबार गरी कुल 135 संक्रमित थपिए। यसैगरी युएमा आइतबार मात्रै 102 जना नयाँ संक्रमित थपिएका छन् भने मृत्यु हुनेको संख्या भने 3 पुगिसकेको छ। यो सँगै अहिलेसम्म युएमा कोरोना संक्रमितहरूको कुल संख्या 570 पुगेको छ भने 58 जना उपचारपछि रोगमुक्त बनिसकेका छन्। युए सरकारले अहिले के गरिरहेको छ त? युएमा 200 भन्दा बढी मुलुकका नागरिक बसोबास गर्ने गर्दछन्। यहाँ बसोबास गर्ने हरेक व्यक्तिको सुरक्षाका लागि सरकार गम्भीरतापूर्वक लागि परेको छ। कोरोनाको लक्षण देखिएको बिरामीलाई आकस्मिक उपचारको व्यवस्था गरिएको छ भने हरेक कम्पनीहरूलाई कामदारको स्वास्थ्य र सुरक्षाको लागि गम्भीर बन्न निर्देशन दिइसकेको छ। सरकारी निकायबाट दिइने सम्पूर्ण सेवाहरू अनलाइनको माध्यमबाट प्रदान गरिँदै आएको छ। युए सरकारले हाल देखिएको युएको आर्थिक स्तरमा तरलता र अप्ठ्यारोलाई सम्बोधन गर्ने 226 मिलियन डलरको सहयोग प्याकेजको घोषणा गरेको छ। दुबई सरकारले बिजुली बत्ती, पानीको सहुलियत दिने घोषणा गरेको छ। अबुधाबी र दुबईमा सार्वजनिक यातायातमा कर टोल हटाइएको छ। अन्य राज्यहरूले पनि राहत प्याकेजहरू सार्वजनिक गरिरहेका छन्। युएमा अहिले सरकारी तथा निजी कार्यालयका कामहरू घरबाटै सञ्चालन गरिँदै आएको छ। ट्याक्सीमा 2 जना भन्दा बढी यात्री राख्न निषेध गरेको छ। ब्याङ्कहरूले आफ्ना ग्राहकहरूलाई विभिन्न राहतको प्याकेजहरू सार्वजनिक गरेका छन्। रेस्टुरेन्टहरूमा बसेर खान मनाही छ, तर उनीहरूले डेलिभरी गर्न पाउनेछन्। निजी कारमा 3 जना भन्दा बढी यात्रा गर्न निषेध गरिएको छ। यदि युएमा नियमहरू उल्लङ्घन गरे के कारबाही हुन्छ, कति जरिवाना पर्छ त, जरिवाना हुन्छ त? द्रुत गतिमा फैलिरहेको कोरोनाको संक्रमणलाई हेलचेक्र्याइँ गर्ने र सरकारी नीति नियम नमान्नेहरूलाई युएमा कडा सजाय हुने व्यवस्था गरिएको छ। सामाजिक सञ्जालमा कोरोनाको विषयमा जथाभावी लेखेर सर्वसाधारणलाई भय सिर्जना गरे न्यूनतम 3 वर्षदेखि जन्मकैदसम्म वा 3 मिलियन दिरामसम्म जरिवाना हुने युएको आन्तरिक मामिला मन्त्रालयले जनाएको छ। होम क्वारेन्टाइनमा बस्नुपर्ने व्यक्तिले बाहिर घुमफिर गरेको भेटे पक्राउ गरी 50,000 दिरामसम्म जरिवाना गरिने मन्त्रालयले जनाएको छ। यस अवधिमा सार्वजनिक सभा, समारोह, विवाहभोज आयोजना गरे आयोजकलाई 10,000 र प्रत्येक सहभागीलाई 5,000 जरिवाना हुने छ। यसै गरी कोरोना प्रभावित मुलुकबाट आएका नागरिकलाई युए सरकारले घोषणा गरेको सावधानीका उपायहरू उल्लङ्घन गरेको पाए पक्राउ गरी 2,000 जरिवाना गरिने मन्त्रालयले जनाएको छ। साथै बन्द घोषणा गरिएको सार्वजनिक स्थलहरू जस्तै महल, समुद्रको किनारा, पार्कहरूमा भेटिए जोसुकैलाई न्यूनतम 500 जरिवाना गरिने बताइएको छ। यसैगरी बिना काम स्वास्थ्य केन्द्रहरूमा गए 1,000, स्वास्थ्य परीक्षणको लागि आग्रह गर्दा नकारेमा 5,000 जरिवाना लाग्नेछ। रोगी एवं फ्लू लागेकाहरूलाई भिडभाड हुने स्थानहरूमा जाँदा मास्क अनिवार्य लाउनुपर्ने नियम बनाएको छ। यसको उल्लङ्घन गर्नेलाई 1,000 जरिवाना लाग्नेछ। नेपाली समुदायमा परेको असर चाहिँ के के त? नेपाली राजदूतावास युएको तथ्याङ्क अनुसार हालसम्म यहाँ 2,75,000 नेपाली बसोबास गर्छन्। तीमध्ये अधिकांश निर्माण, सेवा, सुरक्षा एवं घरेलु कामदारको क्षेत्रमा कार्यरत छन्। कोरोनाको प्रकोप बढेसँगै यी क्षेत्रका कार्यरत नेपाली कामदारहरूको चिन्तित बनेका छन्। आफूलाई रोग सर्ने भयोभन्दा पनि परिवारको चिन्ताले बढी सताएको उनीहरू बताउँछन्। कोरोना भाइरसको संक्रमणले विश्वभर महामारीको रूप लिएपछि विश्व स्वास्थ्य सङ्गठनले मार्च 11 मा विश्वव्यापी महामारी घोषणा गर्यो। युए सरकारले पनि संक्रमणलाई नियन्त्रणमा लिनको लागि होसियारी र नियन्त्रणको उपायहरू अवलम्बन गर्यो। स्कुल, कलेज, सार्वजनिक पार्क, मनोमहल, मनोरञ्जनको क्षेत्र, बार, क्लब्स, मसाज सेन्टर आदि बन्द गरिए। हुक्का सेवालाई पुरै प्रतिबन्ध लगाइयो। मार्च 18बाट लागू हुने गरी 2 हप्ताको लागि सबै प्रकारको भिजा जारी गर्न बन्द गरियो। त्यस्तै 4 हप्तासम्मको लागि मस्जिदहरूमा प्रार्थना गर्न रोक लगाइयो। चर्च र मन्दिरमा पनि भेला हुन प्रतिबन्ध लगाइएको घोषणा गरियो। दुबईमा मार्च 20देखि 11 दिनै निर्मलीकरणको अभियान घोषणा गरियो र दुबईको सम्पूर्ण सडक तथा सवारी साधनहरूलाई विषादी छर्केर निर्मलीकरण गर्न थालियो।